आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी टीकापुर गुलाब सिटी बनाउने अभियानकै रिपोर्टिङ गर्न टीकापुरको नेपाल विद्युत प्राधिकरणको अगाडिपट्टिको यो सन्त निरंकारी मण्डल र सन्त निरंकारी माविको यो कार्यक्रम भइरहेको ठाउँ अर्थात् श्रमदान भइरहेको ठाउँमा छौँ र यसको विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय टीकापुरलाई गुलाब सिटी बनाउनका लागि टीकापुरका नगर प्रमुख रामलाल डगौरा थारूले जुन अभियान ल्याउनु भएको छ त्यो अभियानको विषयमा यस क्षेत्रका नागरिकहरूले विभिन्न अभ्यासहरू गरिरहेका छन्। अर्थात् त्यो कार्यक्रममा यस टीकापुर क्षेत्रका नागरिकहरूले आफ्नो भूमिका खेलिरहेको हामी देखिरहेका छौँ। सन्त निरंकारी मण्डल र सन्त निरंकारी आदर्श माध्यमिक विद्यालय टीकापुरको श्रमदान केन्द्रमा छौँ र श्रमदान गर्नका लागि यहाँ विभिन्न ठाउँबाट आदरणीय व्यक्तित्वहरू आउनुभएको छ र सन्त निरंकारी मण्डलबाट आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूसँग आज कुराकानी गर्ने हामीले जमर्को गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्न सन्त निरंकारी मण्डल नेपालका केन्द्रीय अध्यक्ष समेत रहनुभएका नरबहादुर रावल आज हामीसँग हुनुहुन्छ र उहाँसँग कुराकानी गर्छौँ। यो गुलाब सिटी किन आवश्यकता छ, गुलाब सिटी किन बनाइँदैछ, गुलाब सिटीले के प्रभाव पार्ला टीकापुर विकासका विषयमा यही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
टीकापुर बनाउने अभियानको यो गुलाब सिटी अन्तर्गत तपाईँको पनि आज तपाईँको संस्थाको भनौँ या यो सन्त निरंकारी मण्डल नेपालको चाहिँ श्रमदान रह्यो, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
धन्यवाद छ। टीकापुर सिटीलाई गुलाब नगरी भनौँ, गुलाब सिटी बनाउने जो अभियान टीकापुर नगरपालिकाले चलाएको, यसको लागि नगरपालिकालाई हामी धेरै धेरै धन्यवाद, सन्त निरंकारी मण्डलको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो अभियानमा हामीलाई जो नेपाल विद्युत प्राधिकरणदेखि लिएर यो पेट्रोल पम्पसम्मको जो हामीलाई 200 मिटरको जुन एरिया छुट्याएर दिएको छ, यसको लागि हामी आफ्नो तर्फबाट यहाँ लागिरहेका छौँ र यो जिम्मेवारीलाई हामी कटिबद्ध रूपमा पुरा गर्नेछौँ भन्ने हाम्रो एउटा यो अभियान हो। र यसको लागि म धेरै धन्यवाद दिन्छु, विशेष गरी टीकापुर नगरपालिका मेयर रामलाल, आदरणीय रामलाल डंगोराज्यूलाई। किन भन्दा यो टीकापुर धेरै पछाडि ओझेलमा परेको छ। किन भन्दा यहाँ एउटा अभिभावकत्व भन्छ नि हामी, यो ग्रहण गर्ने व्यक्ति आजसम्म हामीले पाएनौँ टीकापुर नगरपालिकामा। टीकापुर पछाडि पर्नको कारण के भन्दा हामी के भयौँ भनेपछि जिम्मेवारी भयो भने कुनै पनि पक्ष जिम्मेवार हुनको लागि त एउटा अभिभावक चाहियो, त्यसको लागि पनि निकाय चाहियो। त्यो निकाय भनेको एउटा नगरपालिका नै हो म्यान। त्यसले अहिले उहाँले जो अभियान सुरु गरेको छ, एयरपोर्ट पनि सुरु गर्यो, धेरै धन्यवाद छ। र अब हाम्रो के चाहना छ भन्दा टीकापुर नगरवासीको टीकापुरलाई आबाद गुलजार र साथै यहाँको व्यापारी विशेष व्यापारलाई पनि फस्टाउनका लागि कि हामी टीकापुरभित्रकाले मात्रै के अरे नगरवासीले मात्रै सम्भव हुँदैन, बाहिरबाट यदि पर्यटकहरू अन्य कुनै पनि व्यक्तिहरू यहाँ आउँदैन तबसम्म यहाँको विकास हुँदैन। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण छ टीकापुर पार्क, टीकापुर जो आरोग्य महेन्द्र आरोग्य भवनको नाताले नै टीकापुरको विकास विस्तार भएको हो। टीकापुर पार्कलाई एउटा टुरिज्मको रूपमा जो नगरपालिकाबाट जो अभियान सब जबसम्म हुँदैन तबसम्म यहाँको विकास सम्भव छैन र यहाँका मान्छेहरू बाहिर पलायन भइरहेका छन्। किन भन्दा यहाँ सारा सटरहरू बन्द भइरहेका छन्, मान्छेमा एउटा निराशा छाएको छ। यसको लागि यो अभियान सुरु भएको छ जो आज यो टीकापुर नगरपालिकाले सुरु गरेको। यसको लागि प्रत्येक सङ्घ संस्थाहरू, हामी व्यक्ति विशेषहरू, विद्यालयहरू जति पनि छौँ हामी टीकापुरवासीहरू, जो भन्छ नि हामी मातृभूमिलाई हामीले स्वर्ग मान्नुपर्छ। यो किसिमले यदि हामी सबैको दायित्व सम्झेको खण्डमा यो टीकापुर हराभरा र एउटा शिक्षा नगरी, ग्रिन सिटी लगेर गुलाबमय टीकापुर बन्नेछ भन्ने हाम्रो यो अवधारणा छ।
हस्, धन्यवाद।